नमस्ते, म यहाँहरूको साथी सिलु। आज यो विशेष दिनमा, आज विश्व मानसिक स्वास्थ्य दिवस, वर्ल्ड मेन्टल हेल्थ डे, यसमा चाहिँ यहाँहरूसँग एकजना विशिष्ट पाहुनालाई लिएर आउनु पाउँदा धेरै खुसी लागिरहेको छ। म आफै पनि विगत 33 दिनदेखि चाहिँ एउटा 99 डेजसम्म मानसिक स्वास्थ्यको बारेमा पारिवारिक लेभलमा केही कुरा गरौँ भनेर एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले त्यो कन्भर्सेसन सुरु गर्दै आएको थिएँ र आज 33 दिन भयो र आजको एकदम स्पेसल दिन पनि परेको छ वर्ल्ड मेन्टल हेल्थ डेको दिनमा। जो गेस्ट मसँग आउँदै हुनुहुन्छ, उहाँले चाहिँ लामो समयदेखि एज अ काउन्सिलिङ साइकोलोजिस्ट काम गर्दै आउनुभएको छ। It's my honor and joy to welcome Mister Kapil शर्माज्यू। नमस्ते कपिलजी, welcome छ यो टिटकमा।
नमस्कार, धन्यवाद।
आज कस्तो विशेष दिन परेको छ र अनि त्यसमा आजको यो वर्ल्ड मेन्टल हेल्थ डे पनि पर्यो र त्यसमा चाहिँ यहाँलाई स्वागत गर्न पाउँदा झनै बढी खुसी लागेको छ। अनि यहाँलाई मैले थोरै चिन्दा त एउटा काउन्सिलिङ साइकोलोजिस्ट भनेर चिन्छु, अनि तर जसले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई आफ्नो बारेमा अलिकति बताइदिनुहोस् न प्लिज।
स्योर। मैले मास्टर्स इन काउन्सिलिङ साइकोलोजी मैले पढेको, ज्ञानको कुरा गर्नुपर्दा चाहिँ, र त्यो पढिसकेपछि एट the same time मैले गरिरहेको काममा चाहिँ म काउन्सिलिङ गर्छु, मनोविमर्शको काम, अनि त्यसपछि गएर म टिचिङ गर्छु, म पढाउँछु विशेष गरी काठमाडौँ विश्वविद्यालयमा र त्रिभुवन विश्वविद्यालयमा चाहिँ मास्टर्स इन स्कुल काउन्सिलिङ र मास्टर्स इन काउन्सिलिङ साइकोलोजीलाई पढाउँछु म। अध्ययन अध्यापन मलाई मनपर्छ। अनि त्यसपछि गएर अर्को चाहिँ ट्रेनिङ र इभेन्टहरू गर्छु म, खास गरी चाहिँ क्यापासिटी बिल्डिङ सेसन्सहरू। सो सर्टमा भन्नुपर्दा चाहिँ 3T भन्न रुचाउँछु मेरो कामलाई चाहिँ। So therapy, teaching and training, यो तिनटै कुरालाई ब्लेन्ड गरेर आफ्नो यो मेन्टल हेल्थको जर्नीलाई चाहिँ, प्रोफेसनल जर्नीलाई चाहिँ अगाडि बढाइरहेको छु मैले।
That's beautiful. र भर्खर 3T भन्दा चाहिँ मेरो साथी टी भन्छु, टी टकमा चाहिँ त्यो त्यति मिठो 3T जोडिन पाउँदा चाहिँ it's a delicious morning out चाहिँ।
That's a great thing. Okay.
अनि अहिले भन्दा यो सबै टिचिङ, अध्ययन अध्यापन हुन्छ नि, वर्कसप गरिरहनु भएको छ, यो सबै गरिरहँदा चाहिँ अलिकति चोइसको कुरा गर्न मन लाग्छ। चियाकै कुरा गर्दा चिनी हाल्ने कि नहाल्ने चिया अथवा दुध भएको चिया कि नहाल्ने चिया भन्ने जस्तै गर्दा चाहिँ यहाँले यो पेसालाई, यो कार्यक्षेत्रलाई रोज्नुभयो कि अथवा चाहिँ कार्यक्षेत्रले चाहिँ यहाँलाई रोज्यो त?
That's a tricky one. यहाँ म त दुइटै ब्लेन्ड देख्छु है दुवै चिजको। फर्स्टली चाहिँ मेरो जर्नी मैले भन्नुपर्दा म चाहिँ पब्लिक हेल्थको स्कलर हो। पहिला म हेल्थ असिस्टेन्ट, क्लिनिकल हेल्थ थिएँ, त्यसपछि I switch into public health. अनि पब्लिक हेल्थ गर्दा चाहिँ फिल्ड बेस्डमा काम गरिरहेको हुन्थेँ म। खास गरी मेरो काम चाहिँ सोसियल बिहेभियर चेन्ज गराउने थियो, त्यो कम्युनिकेसन स्किल्समा काम गर्थेँ। त्यतिखेर मलाई थाहा थिएन mental health, wellbeing, behaviour change, emotion, perception, यो सबै कुराहरूमा गर्न सकिन्छ भनेर। अनि when I was working in default, थाहा नपाएरै काम गर्दै गर्दा पनि मेरो काम चाहिँ के थियो भने खास गरी गर्भवती सुत्केरी महिलाहरूलाई चाहिँ यो हेल्थ रिलेटेड बिहेभियरहरूमा चाहिँ अलिकति सजिलो गराउने काम थियो कि त्यो बेरियर ब्रेक गर्ने। त्यहाँनिर unknowingly I was using counselling skills. अब हामीले भन्दा चाहिँ त्यो फ्यामिली प्लानिङमा अभिवादन मलाई भन्छ अनि गलिड्रा अप्रोच के के भन्छ होइन, हामीले त्यो बेला गरेको।
Okay.
त्यहाँनिर अननोइङली केही चाहिँ गरिरहेको रहेछु मैले, जसले चाहिँ एक्चुअली हेल्प गरिरहेको रहेछ उहाँहरूको इमोसनसँग ट्याप हुनको लागि, उहाँहरूलाई कन्भिन्स गर्नको लागि, उहाँहरूलाई चाहिँ कता कता मसँग कुरा गर्दै गर्दा भ्यालिडेटेड फिल हुने रहेछ, एक्नोलेज फिल हुने रहेछ। यो मलाई केही पनि थाहा थिएन टर्मिनोलोजीहरू। त्यसपछि चाहिँ मलाई के लाग्यो भन्दा ओके, यही सम्बन्धी केही छैन भनेपछि चाहिँ I really choose the profession firstly. अनि छ त यस्तो हुने रहेछ भनेर I got to know कति धेरै पढाइ हुने रहेछ, नेपालमै छ भनेर। अनि मैले सबै कट अफ गरेर I came to Kathmandu for this study, masters in counselling psychology 2019मा। त्यसपछिबाट चाहिँ मैले रोजेको पेसाले मलाई खोजेको रहेछ भन्ने कुरा पनि थाहा पाएँ। अनि यो रोज्ने र खोज्ने काम सँगै भएपछि त मजा आइरहेछ।
ब्युटिफुल्ली सेड। रोज्ने र खोज्ने सँगै भएपछि जब एउटा हामी त्यो दुइटा तादात्म्य भन्छौँ नि, दुइटाको कनेक्सन, त्यो कनेक्टेडनेस नभएर नै सायद यो मानसिक स्वास्थ्यमा पनि धेरै रोग नभन्नु, समस्याहरू आएको हुनसक्छ। र आज यही कुरा गरिरहँदा चाहिँ म आफै पनि एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भन्न रुचाउँछु। अध्ययन अध्यापन त्यही नै छ मेरो विषय। अनि त्यही भइरहँदा चाहिँ जब परिवारको कुरा आउँछ अनि यो मेन्टल हेल्थ भन्न साथै एउटा व्यक्तिलाई, एउटा उमेरलाई, एउटा वर्गलाई मात्र हुने भन्ने देखिँदैन रहेछ र सबै परिवारै एक किसिमले सँगै आउँछ। अनि त्योभन्दा चाहिँ आज झन् यो मेन्टल हेल्थ डे पनि परेको हुनाले र मेरो परिवार मेरो आफ्नो विषय र आफै पनि गृहस्थ भएको हिसाबले चाहिँ यहाँसँग चाहिँ सोध्ने भन्दा पनि बढी सुन्न चाहन्छु। र त्यो पनि यो मानसिक स्वास्थ्यको कुरा परिवारसँग आउँदा यहाँले जो काम गरिरहनु भएको हुन्छ नि, कस्तो कुराहरू चाहिँ बढी देखा पर्छन्, कति कुरा चाहिँ आइरहेका छन् त, सर्फेस भएको कुराहरू चाहिँ के के छ त यहाँको आफ्नो एक्सपिरियन्समा?
ओके, यो प्यारेन्टिङ अथवा फ्यामिलीको एउटा डाइनामिक्स र यसमा काउन्सिलिङ, मेन्टल हेल्थ, वेलबिङलाई जोडेर हेर्दै गर्दा चाहिँ मैले पहिला त के देखेको छु भने मेन्टल हेल्थलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हेरिरहेको पनि देखेको छु कतिपय इन्डिभिजुअलले पनि, फ्यामिलीले पनि, सोसाइटीले पनि है। पोलिसी लेभलमा त that's a different thing, जे जे भइरहेछ जहाँ छ। अनि यो कम्युनिटी लेभलमा चाहिँ ब्ल्याक एन्ड व्हाइटमा यो भयो भने यस्तो, यो भएन भने यस्तो भन्ने खालको। सो त्यो भएर मैले परिवारसँग यो कुरा जोड्दा पनि मैले देखेको मिसअन्डरस्ट्यान्डिङ चाहिँ मेन्टल हेल्थको इस्युजहरू स्पेक्ट्रममा हुन्छ है भन्ने कुरा बुझाउनु पर्ने आवश्यकता देखाएको छु मैले। लाइक डिसफङ्सनल नै भयो, रिचुअल नै डिसफङ्सन भए पो इस्यु भएको भन्ने त इम्पल्स म्यानेज गर्न सकिरहेको छैन, जानी जानी उसले ठुलो स्वर गरे हो, ऊ सक्यो भने त के अरे चाह्यो भने त गर्दो रहेछ त भनेर ब्लेम गेम्सहरू हुने, जसले गर्दा चाहिँ होइन होइन सानसानो लेभलमा नै स्ट्रगल हुनसक्छ, त्यसमा चाहिँ क्यारिड अवे भयो, त्यसमा चाहिँ प्रिकसन्सहरू लिएन, झन् ट्रिगरिङ फ्याक्टर बढ्यो, झन् प्रिसिपिटेटिङ फ्याक्टर बढ्यो भने गाह्रो हुन्छ है भनेर भन्ने कुरा चाहिँ हामीले परिवार तहमा बुझ्नुपर्ने र बुझाउनु पर्ने देखाएको छु मैले। एउटा चाहिँ स्पेक्ट्रमको कुरा। दोस्रो कुरा चाहिँ अब यो अलिकति पोजिटिभ साइकोलोजीको पर्सपेक्टिभ आउँछ है। हामीलाई स्वीकार्नभन्दा सुधार्न हतार भएको हो कि the way the person is जे हुनुहुन्छ उहाँलाई ओके ल म बुझ्छु नि त, सुन्छु नि त, असेसमेन्ट गर्छु नि त, जाँची हेर्छु नि त, अनि बल्ल म चाहिने केही भए दिन्छु होला भन्ने टेन्डेन्सी भन्दा पनि यसमा यही नै गर्नुपर्छ, मलाई थाहा छ, मलाई हुँदा यस्तै गरेको भनेर ओभर जेनरलाइज गरिदिने टेन्डेन्सिजहरू चाहिँ खास गरी मैले अहिले प्यारेन्ट चाइल्ड रिलेसनसिपको केस हेर्दै गर्दा मैले काठमाडौँ युनिभर्सिटीमा चाहिँ प्यारेन्टल काउन्सिलिङ स्किल्स नै सब्जेक्ट पनि लिन्छु मैले, त्यहाँ सर्ट कोर्स पनि चलाउँछौँ हामी। अनि त्यहाँनिर चाहिँ कतिजना आउनुहुन्छ त्यो कोर्सै लिने पनि अनि हामी प्र्याक्टिकम गर्दा पनि धेरैजनाको चाहिँ they are looking for the correction but the kid is looking for the connection क्या। सुधार्नु छ तर त्यहाँनिर सम्बोधन खोजिरहेको छ, परिवारलाई समाधान चाहिएको छ क्या, सुधार्नु छ। सो त्यसैले गर्दा यो बेसिक्स नै छ, यो हामीले काउन्सिलिङको एकदमै बेसिक भन्छौँ, नन जजमेन्टल एक्सेप्टेन्स, जेन्युननेस होइन, अथेन्टिसिटी र अनेस्टीलाई हामीले चाहिँ ट्र्याक गर्ने अथवा सम्मान गर्ने भन्छौँ। यो कुरा परिवारमा मैले विभिन्न डाइनामिक्सहरू हेर्दै पनि छु, किन नभएको होला, हामी किन स्वीकार्न सक्दैनौँ अरूलाई, किन हामीलाई सुधारिहाल्न हतार हुँदो हो भनेर। अनि इभन I'm curious, तर यसमा काम गर्नुपर्ने र अवेरनेस चाहिँ हुनुपर्ने देखिएको छ।
अहिले भनिरहनु हुँदा, म सुनिरहँदा, आफै पनि गुनिरहँदा एउटा के आयो भने यो प्यारेन्टिङ भनेको त कस्तो वर्ल्ड वाइड सबैतिर नै कति धेरै त्यसमा समानतरताहरू हुँदो रहेछन्। म आफै पनि यहाँ टेक्सास वुमेन्स युनिभर्सिटीमा प्यारेन्टिङको क्लास पढाउँछु। तर त्यसै गर्दा जुन विद्यार्थीहरूसँग भेट्दा अथवा परिवारहरूसँग गर्दा चाहिँ अघि यहाँले भन्नुभएको जस्तै कनेक्सनभन्दा करेक्सनको चाहिँ त्यो हतार बढी हुँदो रहेछ। आफैले देख्दा, आफै पनि as a mother, as a parent भनेर हेरिहेर्दा पनि हामीले सुन्ने भन्दा बढी जान्ने भएर सिकाउनेपना बढी त्यो हाबी हुन खोज्ने हुँदो रहेछ। र सायद ओभरनाइट हुने कुरा, चेन्जेस भइहाल्ने कुरा नहोला, तर पनि यो कुराको ज्ञान हुन अथवा चेतना हुन चाहिँ प्यारेन्ट्सलाई, टु बी प्यारेन्ट्सलाई र भइसकेकाहरूलाई र हामीभन्दा माथिका पुस्ताहरूलाई र तलका पुस्ताहरूलाई सबैलाई पनि कतिको निड छ भन्ने कुरा त अब यहाँले त झन् कामै गरिरहनु भएको छ।
भनेपछि तर यो निडको कुरा गर्दा अथवा कुन वर्ग चाहिँ बढी परिवारमा भनौँ न, प्यारेन्ट्स वर्ग अथवा चाहिँ अहिलेको यङ जेनेरेसनहरू भन्दा चाहिँ को चाहिँ बढी त्यो बुझ्न चाहन्छन्, सिक्न चाहन्छन्? किनभने दुई थरी हुन्छ नि, म जान्ने छु, मैले यसो गरेको छु भर्सेस सिक्नेछु भन्ने, कस्तो खाले मान्छेहरूसँग चाहिँ यहाँले काम गर्नुहुन्छ, को चाहिँ आउँछन् सहयोग खोज्न?
ओके, अहिलेको टेन्डेन्सी हेर्ने हो भने चाहिँ अहिले बिस्तारै चाहिँ एडोल्सेन्स पपुलेसन्सहरू पनि आफै सिक आउट गर्न थाल्नु भएको छ। गुड टु सेयर कि अलिकति अर्बन एरियामा, अर्बन पनि नभनौँ, बस काठमाडौँ स्पेसिफिक भनौँ, अझ टु बी स्पेसिफिक होइन। यहाँनिर चाहिँ मलाई गाह्रो साह्रो भइरहेको चाहिँ मलाई काउन्सिलिङ पर्स्यु गराउनु, मलाई काउन्सिलिङलाई लैजानु वा पठाउनु भन्ने बाबु नानीहरू पनि देख्न थालेको छौँ हामीले अहिले। अनि प्यारेन्ट्सले चाहिँ म सक्दिनँ, हामीले गरेर हुने चिज त होइन यो, मैले त कति काउन्सिलिङ गरेँ, कति चुक्की लगाएर ढोका बन्द गरेर 2 घन्टा काउन्सिलिङ गरे हो भन्नुहुन्छ कतिजनाले होइन। कति गरेँ, कति कसरी गरेँ, कसरी गरेँ भएन, हजुरले यसो त्यही पनि केही हुन्छ कि हजुरले यो you turn गराइदिनु त भनेर आउने प्यारेन्ट पनि भेट्छु म। र हेल्पलेस भएर आएको एडोल्सेन्सहरू पनि देख्छु म, युथ पपुलेसन पनि देखिरहेको हुन्छु, जति गरे पनि नहुने, आ बुझ्दै बुझ्नुहुन्न भनेर। अनि त्यही कुरालाई अब मैले थेरापीमा त्यो केस हेरेर हुन्छु, जब म ट्रेनिङमा जान्छु, जब म कम्युनिटीमा जान्छु अनि चेक गरेर हुन्छु कि त्यो केस त त्यही समुदायबाट आएको हो नि त। अनि के छ हजुरहरूको ल भन्नुहोस् त ल, एज अ प्यारेन्ट तपाईँले बालबालिकाप्रति, बाबु नानीप्रति चाहिँ चित्त नबुझेको कुरा के छ, हर्डल्स के छ, स्ट्रगल के छ भन्दा चाहिँ सबभन्दा टप मोस्टमा आउने चाहिँ प्यारेन्टहरूको चाहिँ उनीहरूलाई बुझ्नै गाह्रो। टप मोस्ट प्यारेन्ट्सको विलिङनेस म केही गर्छु भन्ने त पछि आउँछ तलतिर, मेबी म पनि चेन्ज हुन्छु भन्ने, बुझ्नै गाह्रो, बुझ्दै नबुझेपछि कुरै सक्यो, केमा चाहिँ काम गर्ने भन्ने। अनि जब म एडोल्सेन्सहरूसँग जान्छु होइन, अनि त्यसपछि किशोर किशोरी यङ पपुलेसनसँग, तपाईँहरूको चाहिँ प्यारेन्टप्रतिको एउटा धारणा के छ जसले चाहिँ really that is bothering you भन्दा चाहिँ उहाँहरूले मलाई बुझ्दै बुझ्नुहुन्न। अनि म हेर्छु त्यो ब्रिज चाहिँ यताबाट बुझ्दै बुझ्नुहुन्न, यताबाट हामी बुझ्नै सक्दैनौँ। अब कहिले त कसले चाहिँ बुझ्ने, गर्नुपर्ने चाहिँ के हो? अब त्यहाँ चाहिएको त एउटा लिसनिङ स्पेस हो नि त। त्यही भएर मैले प्यारेन्ट्सलाई भन्ने कुरा चाहिँ के भने, यसरी आउँदै गर्दा चाहिँ जुन कुरा तपाईँलाई सुन्न मन छैन, स्वीकार्न मन छैन, त्यो कुरा सुन्ने अभ्यास गरौँ न है दिनमा एकपटक भन्छु क्या मैले। मन छैन, स्वीकार्न छैन, चित्तै बुझ्दैन नि त त्यो भनेको कुरा त। तर will you just listen and not share your things, top up नगरिकन भनेर हामी अभ्यास गरिरहेको हुन्छौँ। त्यसैले गर्दा मैले अहिले देखिरहेको चाहिँ as a human that person is different, अहिलेको एजमा डिफ्रेन्ट गो थ्रु गरिरहेको हुनसक्छ, उसलाई त्यस्तो हुन पाउँछ भन्ने एउटा सेन्स पनि डेभलप गर्नुपर्ने भएको छ।
यहाँले भनिसक्नु भएपछि एकछिन सुन्न मन लाग्छ, आफैलाई त्यो पज गरेर त्यो लिन मन लाग्दो रहेछ। किनभनेदेखि भनिहालेँ नि, आफै पनि आमा भएको हिसाबले, आफै पनि प्यारेन्ट भएको हिसाबले, आफै पनि टिचर भएको हिसाबले चाहिँ कहाँ चाहिँ हामी चुकिरहेको हुन्छौँ? किनभने हरेक प्यारेन्ट्सको इन्टेन्सन त बच्चाहरूको सबैभन्दा राम्रो होस् भन्ने नै हुन्छ। सायद parents are the first one, उनीहरूको वेल विसर गर्ने त सबैभन्दा पहिलो हो र छोराछोरीले पनि जाने त प्यारेन्ट्स सबैभन्दा पहिलो नै हो भनेदेखि, तर उनीहरू दुइटा बिचमा चाहिँ त्यो एउटा फ्रिक्सन, अघि भन्नुभएको जस्तै हामी बुझ्नै सक्दैनौँ, उहाँहरूले बुझ्दै बुझ्नु हुँदैन भन्नेमा चाहिँ, र त्यो क्षेत्रमा चाहिँ यहाँले अथवा चाहिँ यहाँ जस्तो जसले यो क्षेत्रमा काम गरिरहनु भएको छ भन्दा चाहिँ कसरी चाहिँ त्यो ब्रिजको काम चाहिँ कसरी ल्याउन सक्नुहुन्छ र what are the challenges?
यसमा मैले साइकोलोजिकल्ली बेसिस कुन बेसिसलाई लिएर यसमा काम गरिरहेको छु भन्ने कुरामा चाहिँ म चाहिँ एउटा साइको एजुकेसनको टुल प्रयोग गर्छु। जे होस् भइरहेको चाहिँ के हो हामी बुझौँ न सबै मिलेर। Let's not fight like we versus that particular person, के we versus problem भनेर फाइट गरौँ न त। कहाँ चाहिँ कुरा नमिले हो, के चाहिँ बिग्रियो हेरौँ भनेर भन्दै गर्दा कहाँनिर चाहिँ मैले काम गर्नुपर्ने, क्र्याक गर्नुपर्ने देखिरहेको छु भने मैले युज गरिरहेको साइकोलोजी चाहिँ the intention is not wrong, but the action is different and the impact is complicated. यो साइकलमा इन्टेन्सन, एक्सन, इम्प्याक्ट परिवारले के भन्नुहुन्छ, उसलाई नै राम्रो होला भनेर त भने हो भने अझै ठुलो कुरा गर्छ मसँग भन्नुहुन्छ। Intention is good, action shout out, impact के भयो, झन् सुन्नै मान्दैन त, यस्तो पनि हो त, ल तपाईँ आफै भन्नुहोस् त भन्दै आउनुहुन्छ क्या। सो त्यो भएर हामीले कहाँनिर साइकोएजुकेट गरिरहेको छौँ भने मैले पर्सनल्ली चाहिँ तपाईँको एक्सनले डिटरमाइन गर्छ कि त्यो नेक्स्ट पर्सनले के लिइरहेछ भन्ने कुरा। के तपाईँले इन्टेन्सनै कम्युनिकेट गर्नु पर्यो, I am doing this र मेरो बिहाइन्ड डुइङ दिसको चाहिँ होइन, the reason behind doing दिसको intention चाहिँ यो हो है। जहिले तिमीलाई ढिला आउनुपर्छ भनेर मैले गाली गर्दै गर्दा नि थाहा छ बाबु, मलाई मनमा लागेको चाहिँ साँझ परेपछि अतास पर्छ क्या तिमी नआउन्जेलसम्म। म उसलाई पनि सेयर गरेर आउँछु, म खाना खान पनि सक्दैन। इन्टेन्सन के हामीले इन्टेन्सन कम्युनिकेट गरौँ है, अनि बल्ल उसलाई थाहा हुने भयो कि the intention behind the action भन्ने। कि त हामीले एक्सनलाई मोडरेट गरौँ, नत्र इन्टेन्सन पनि कम्युनिकेट नगर्ने, एक्सन पनि जस्ताको तस्तै राख्ने, अनि इम्प्याक्ट चाहिँ राम्रो खोज्ने। अनि म यही कुरा चाहिँ प्यारेन्टलाई कलिगसँग हेर्नुहोस् न, वर्क प्लेसमा हेर्नुहोस् न भन्छु कि बोसले तपाईँलाई एकदमै राम्रो होस् भन्ने सोचिरहेको हुन्छ अरे, तर गर्छ के भने तपाईँलाई तलदेखि माथिसम्म हेरिरहेको हुन्छ कि, तलदेखि माथिसम्म खै हेरौँ के गर्दा र भने जस्तो गरेर एक्सन त मिलेन नि त। इन्टेन्सन होला उसलाई के बेटर नै बनाऊ भने इम्प्याक्ट के हुन्छ, बोससँग मलाई आँखा जुदाउन मन लाग्दैन। सो त्यो भएर हाम्रो लाइफमा जहाँ जहाँ यो भइरहेछ, जसको एक्सनले तपाईँलाई इम्प्याक्ट गरेको छ नि, इन्टेन्सन थाहा नभइकन, त्यसै गरी बाबु नानीहरूलाई पनि हाम्रो एक्सनले चाहिँ इम्प्याक्ट गर्छ यदि उनीहरूलाई इन्टेन्सन थाहा छैन भने। सो त्यसैले चाहिँ हामी प्यारेन्ट चाइल्डमा एउटा गेम खेलौँ न, the game would be अनि हजुरलाई थाहा छ भन्नेवाला गेम खेलौँ भन्छ कि त्यो भने चाहिँ के भने जुन कुरामा बच्चाले गाली खायो वा अलिकति ब्याङ्गन सुन्यो त्यसलाई रेफरेन्स लिएर अनि हजुरलाई थाहा छ भनेर ब्याकवर्ड स्टोरी जाने क्या। त्यहाँ त एक्सन गरे हो, गल्ती गरे हो उसले, त्योभन्दा अगाडि के गरेको थियो त भनेर ब्याकवर्ड स्टोरी सुने बल्ल इन्टेन्सन सुन्न पाइन्छ। अनि प्यारेन्टले अनि तिमीलाई थाहा छ भनेर सापट्टि लिने क्या दिनभरिको इन्सिडेन्ट्सहरू। ल let's play a game, अनि तिमीलाई थाहा छ होला है, that would be अनि तिमीलाई थाहा छ म आउने बित्तिकै अफिसबाट आउने बित्तिकै किन तिमीसँग आज बोलेको थिएन, because म टायर्ड थिएँ, मैले इन्टेन्सन कम्युनिकेट गरेँ नि त। सो यसरी चाहिँ केही टुल्सहरू चाहिँ मैले युज गरिरहेको छु to break the cycle of intention, action and impact.
That's beautiful. That's powerful. But sometimes the challenge is हामीले भनौँ न त्यो इन्टरभेन्सन गर्दा अथवा चाहिँ टुल युज गरेर जाँदा र परिवारकै कुरा गर्दा, जस्तो परिवार विधा भएको भएर कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि इन्टेन्सन त राम्रो हुन्छ, बाबुआमाले छोराछोरीलाई बताउँ सिकाउँ भनेको हुन्छ र कम्युनिकेसन गर्न पनि प्रयास पनि नगरेको हुँदैन। अघि भन्नुभएको जस्तो 2 घन्टा मैले यसरी लगाएर भन्न खोजेँ, आफूले सक्दो प्रयास भनेको हुन्छ भने कहिलेकाहीँ चाहिँ छोराछोरीहरूले चाहिँ उहाँहरूलाई सुन्न नै चाहँदैन अथवा त्यो समय नै दिन चाहँदैन र कहिले चाहिँ छोराछोरीले भनेको बेलामा बाबुआमाको त्यो बेलामा हुँदैन मान्छे जब एउटै छत मुनि एउटै घरमा एउटै चारदिवारीभित्र नै पनि नजिक भएर पनि त्यो एउटा टाढापन हुन्छ भने जब कहाँ गएर खोज्दा अहिले जो सोसल मिडियाको जमाना छ अथवा चाहिँ आफ्नो प्रायोरिटी चेन्ज भन्दा सानो हुँदा मेरो पछि लाग्थे छोराछोरीहरू, अहिले मैले भनेको सुन्दैनन्, आऊ बस भन्दा पनि कुरा गर्दैनन् भन्ने एउटा गुनासो तर बाहिर गएर पोखिरहेको हुन्छन् नि र कि त फोनमा हेरिरहेको हुन्छन् अथवा चाहिँ कि बाहिर बुझिरहेको हुन्छन् भनेदेखि त्यो प्यारेन्ट्सले चाहिँ मैले प्रयास नगरेको होइन, ऊ आउनै चाहँदैन, उसकै लागि गरेको र छोराछोरीले चाहिँ जुन घरमा फर्किँदा चाहिँ म जहाँ गएर that will be my safe space हुन्थ्यो त्यसमा भन्दा बाहिर चाहिँ I'm enjoying my time अथवा I feel myself being outside भन्ने त्यो एउटा अझै पनि त्यो भइरहेको हुन्छ, जहिले पनि भइरहेको हुन्छ र सायद हरेक फ्यामिलीमा, चाहे म अहिले टेक्ससमा बस्छु होइन, चाहे अब अमेरिकामा होस्, नेपालमा होस् र विश्वको जुनैसुकै कुनामा पनि त्यो प्यारेन्ट चाइल्डमा चाहिँ जहिले आइरहेको हुँदो रहेछ भनेदेखि यसलाई the way you parent them अथवा चाहिँ त्यो प्यारेन्टिङले फरक पार्ने हो कि वातावरणले फरक पार्ने हो कि अथवा चाहिँ अहिले आएको एउटा समाज हुन्छ नि, बाहिरको आएको आउटर चेन्जले फरक पार्ने हो त, के कुराले चाहिँ पारिरहेको हुन्छ धेरै जस्तो?
हजुरले भन्दै गर्दा चाहिँ हजुरले के केले पार्छ भन्दै गर्दा मलाई माइन्डमा ठ्याक्क आइरहेको थियो, हो यसले पनि पार्छ, यसले पनि पार्छ भनेर। हामीले सोसियो इकोलोजिकल मोडलै हेऱ्यौँ भने पनि एउटा इन्डिभिजुअललाई उसको पर्सेप्सनले, नजिकको मान्छेले, मेबी त्यो फ्यामिली, कम्युनिटी, सोसाइटी सबैले फरक पारेर हुन्छ नै। अब यहाँ कस्तो भएको छ भने स्ट्रेस लिनको लागि मेहनतै गर्नु पर्दैन क्या, अटोमेटिकली आउँछ।
हजुर।
अनि हामी नेगेटिभिटी बायसमा बसिरहेको मान्छे हो, अलिकति नराम्रो आउँदा बित्तिकै सेल्फ डाउट त आउँछ आउँछ, नराम्रो त लाग्छ लाग्छ। यो त हामी अलरेडी वायर्ड नै छौँ त्यो ह्युमन साइकोलोजीमा चाहिँ। सो त्यसैले स्ट्रेस त हुन्छ नै। यसलाई त अझ व्यक्ति विशेष पनि हुन्छ, कसैलाई केही कुराले अलिक बढी नै फरक पार्छ, कतैलाई नपार्न पनि सक्छ। हजुरले भनेको दुई तिनवटा डोमेनहरूबाट चाहिँ त्यो क्वेसन चाहिँ कहाँनिर छ भने अफेक्टेड त जो कोही जहाँ कहीँबाट जसरी पनि हुन सक्छ, पायो पनि तिमी नभऊ हुनु हुँदैन भन्न पनि मिलेन, किन भन्दा इन्डिभिजुअल उसको इन्टिग्रिटीलाई त हामीले रेस्पेक्ट गर्नु पऱ्यो। वेलबिङमा त जहिले पनि त्यही नै हो कोरमा हुने चाहिँ। अब असर पार्छ भने के त is the question. म त सक्दिनँ नि त। कतिले के भन्नुहुन्छ भने जे पाइ त्यही मोबाइलमा हेर्छ अनि त्यसपछि त्यस्तै कपी क्याट गर्छ, म कन्ट्रोल गर्न सक्छु त उसको मोबाइलमा के आउँछ भनेर सक्दिनँ नि त भनेर भन्नुहुन्छ। अनि हेल्पलेस क्या त्यहाँनिर नहेर मोबाइल हेर्नु नै पर्यो, हेरेको चिजमा के के आउँछ के के आउँछ, अनि उसले के सिक्छ के सिक्छ, के गरौँ त, त्यही भएर त व्यवहार बिग्रेको छ नि। अनि हजुर भन्छु, हामीले त के गर्ने हो र, केही त गर्न सकिँदैन, मोबाइलमा आउने कुरा नि हामी कन्ट्रोल गर्न सक्छौँ र भन्नुहुन्छ क्या कतिले। सो अब प्रश्न कहाँनिर आउँछ भने अफेक्टेड जहाँ जतिबाट पनि हुनपर्छ, मल्टिफ्याक्टोरियल हुन्छ मेन्टल हेल्थ र वेलबिङको कुरा चाहिँ। गर्ने चाहिँ के त, फ्यामिलीभित्र एउटै छानाभित्र रहेर हामीले गर्न चाहिँ के सक्छौँ जसले गर्दा राम्रो नै गर्न नसके पनि नर्मलाइज गर्न सक्छौँ कि केही कुरालाई। सो त्यसको लागि चाहिँ एउटा हजुरले अघि भन्नुभएकोमा चाहिँ मैले युज गरिरहेको टेक्निक चाहिँ उनीहरूको संसारमा छिरौँ भन्छु क्या म। जस्तै एउटा गेमिङमा लागेको बच्चालाई बाबु तिमी मोबाइलमा गेम नखेल भनेको सुन्दा उसले के रेस्पोन्ड गर्छ, तर बाबु तिमी कुन चाहिँ गेम खेलिरह हो, यसको के हो भनेर गेमको बारेमा बुझेर अनि तिमी कुन लेभलमा पुग्यौ, 343 लेभल पुगेपछि त अर्कोवाला के आउने भनेको थियो नि, त्यो आयो कि नै, तिम्रो त्यो वेपन पायो कि नै भनेर भन्दै गर्दा चाहिँ बच्चाले कनेक्टेड फिल गर्ने रहेछ। अनि त्यसैसँग ट्युनिङ गरेर त्यो काइन्ड अफ इनर्सिया जस्तो इन्फर्मेसनहरू सेयर गर्ने रहेछ क्या। गेमसँग त मल्टिपल इमोसन रिलेटेड हुन्छ। सो त्यो भएर कसैको मनमा मलम लगाउनु छ भने त उसको त्यो मनको ढोका खोलेर उसको संसारमा त प्रवेश गर्नु पर्यो नि त। हामीले त उसको संसारमा के बितिरहेको छ, सुत्दा कस्तो सपना देख्छ, बिहान कसरी उठ्छ, के सोचेर स्कुल जान्छ, स्कुलमा कसले भनेको कुरालाई के पर्सिभ गरेर के क्यारिड अवे भएर घरमा आउँछ, त्यो मलाई थाहा नै छैन भने, उसको संसारमा के छ भन्ने थाहा छैन भने त्यो संसारभित्र भएका त्रुटिहरूलाई मैले व्यवस्थापन गर्न त अजम्सन नै गर्ने हो नि त, म त अन्दाजै गर्ने हो, यसो गर्दा होला कि उसो गर्दा होला। अनि म एउटा रिल्स देख्छु, कहिले पनि झुकिएर प्यारेन्टले गर्न नहुने 3 गल्ती देख्छु, अनि त्यही दिन मलाई इम्पोज गर्न मन लाग्छ बच्चालाई, यो चाहिँ आज म गर्दिनँ भनेर, थाहा छैन कसको संसारमा के बितिरहेछ भनेर। सो the thing is, पहिला चाहिँ हामीलाई, मैले फेरि पनि भन्छु, जे कुरा स्वीकार्न साँच्चीकै गाह्रो हुन्छ, साँच्चीकै मन छैन, तर दोस्रो व्यक्तिको संसारमा चलिरहेको छ, त्यो सुन्न सक्ने क्षमता हामीले विकास गर्न सक्छौँ कि सक्दैनौँ is the question. अनि बल्ल थाहा भयो भने चेकिङ गर्न पाइन्छ क्या। अनि अस्ति तिमीले भनेको थियौ नि, how's the thing going on, अनि के भइरहेछ, अँ you know that, बल्ल बुझ्नुभयो हजुरले, बल्ल सोध्नुहुन्छ, हिजो त फिक्स भइसक्यो त्यो एजेन्डा भन्छ, अनि we get to know that things क्या। सो त्यसैले संसारमा चाहिँ जानुपर्ने हुन्छ। यसको लागि फेरि नन जजमेन्टल लिसनिङ स्पेस नै हो चाहिने। अनि हजुरले एउटा भन्नुभएको थियो, सधैँ हुँदैन, भएको बेला बच्चा रेडी हुँदैन वा हाम्रो मुड हुँदैन भनेर होइन। त्यस्तो बेलामा हामी के गर्न सक्छौँ भने क्यालकुलेटेड पनि गर्न सक्छौँ क्या। Once in a day, just for 5 minute, it could be any time जब हामी सँगै हुन्छौँ, let's play a game, not like let's poke it, let's fix it नै, let's play a game. जहाँनिर हामी के गरौँ भने ल ठिक छ, दिनदिनै मिल्दैन भने हप्तामा एकचोटि गरे पनि भयो। चित्त बुझेको दुईवटा कुरा, चित्त नबुझेको एउटा कुरा हामीले भन्नुपर्ने, कसैले कसैलाई जज गर्नु नपाइने, ओके भन्ने पनि एउटा गुड स्टार्टर हुन सक्यो क्या। सो त्यसो there are ways, तर वेज केमा डिपेन्ड गर्छ भने हजुरले भने चाहिँ प्यारेन्ट्सको self care and mental health, बच्चाको पर्सनालिटी र निड, यो चारवटा कुरालाई हामीले हेऱ्यौँ भने चाहिँ maybe we can come to the mutual thing क्या। कोहीलाई इन्टरोगेट गरेको मनै पर्दैन, सेन्सिटिभ बच्चा छ, उसलाई ब्याक टु ब्याक क्वेसन गराएछ प्यारेन्टले, उसलाई त्यो क्वेसनको आन्सर दिनुभन्दा इमोसनली नम हुन रुचाउँछ, अँ केही पनि छैन भन्न रुचाउँछ होइन। So we need to know कि बच्चा कस्तो खालको हो, उसको इमोसनालिटी के छ, प्यारेन्टको इमोसनालिटी र मुड के छ, त्यहाँबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ।
राम्रोसँग अघि भर्खर भन्नुभयो कि उनीहरूको दुनियाँमा छिरेर त हेर्नु पर्यो, अनि मात्र देखिन्छ भन्दा यस्तो रमाइलो प्रसङ्ग सम्झेँ भिडियो गेमको कुरा आउँदा। जुन बेलामा चाहिँ म आफै मेरो पिएचडी फाइनल इयरमा थिएँ, मेरो एउटा मिल्ने साथीले चाहिँ उसको रिसर्चको विषय चाहिँ भिडियो गेमले चाहिँ बच्चाहरूको जुन एडोलेसेन्सहरूको माइन्डलाई अझ सार्प गर्छ, बेटर गर्छ भन्ने बारेमा थियो उहाँको। सरी, एकैछिन। अनि त्यो थियो, तर मेरो पनि सानो छोरा थियो, अनि त्यसले चाहिँ भिडियो गेम खेल्दा अझ माइन्ड बेटर हुन्छ भन्ने कुरा मैले एज अ प्यारेन्ट घरमा आएर गरिनँ। उसलाई खेलिरहेको त थियो, तर उसँग बस्दा चाहिँ अघि हजुरले भन्नुभएको जस्तै कहाँ पुगिरहेछ, के लेभलमा छौ, कहाँ छौ भनेर गर्दा चाहिँ he was very much engaged. अनि सर्टेन टाइम मात्र छुट्याएर दिँदा ए राम्रो पक्ष पनि रहेछ भनेर मलाई प्यारेन्ट्स भएर आफूलाई ढुक्क भयो त्यो अरूबाट थाहा पाएपछि भनेदेखि। तर त्यसभित्र पस्दा चाहिँ he started communicating about the उसको प्रोग्रेस, आफूले गरेको कुरा र त्यो सेफ फिल गऱ्यो भने चाहिँ एज अ प्यारेन्ट म रिलेट गर्न सक्छु यो कुरा। र तर अघि हजुरले भन्नुभयो जस्तै फेरि पनि हामीले एकअर्कालाई सुन्ने दिने समय र नदिने समय र हरेक एउटै प्यारेन्टिङमा हुर्केको बच्चाहरूको पनि फरक फरक हुन्छ नि त, नेचर फरक हुन्छ, सबै त्यो हुन्छ भन्दा प्यारेन्ट्सहरूलाई पनि थाहा हुँदैन कि मेरो यो छोरालाई यो भनेको सबै भएको थियो, उसले भनेको तर तिमीले मानेनौ भनेर दुईवटा सिब्लिङमा पनि अथवा आफ्नो छोराछोरीसँग पनि कम्पेरिजनको आउने हुन्छ र बाबुआमाले अनि छोराछोरीले हेर्दा चाहिँ मलाई चाहिँ अरूसँग कम्पेयर गरेर हेऱ्यो, मलाई सुन्न चाहेन, म एज अ इन्डिभिजुअल बुझ्न चाहेन भन्दा त्यो चाहिँ एउटा पाइलअप भइरहेको हुँदो रहेछ कति कुरामा देख्दा। भनेपछि अहिले आएर मैले आफूले बुझ्दा, यहाँ त धेरै लामो समयदेखि काम गर्दै हुनुहुन्छ, म त खालि पढ्ने पढाउने मात्र हो, तर जसोमा बुझ्दै आउँदा चाहिँ के देखिँदो रहेछ भनेदेखि एउटा कम्युनिकेसनको चाहिँ कति धेरै अभाव जस्तो लाग्छ अझै पनि आफै पनि प्यारेन्ट्स भएर हेर्दा। भनेपछि एउटा सानो इनिसिएटिभ मेरो पनि त्यो 99 दिनसम्म सानातिना कुरा गर्छु भनेर सुरु गरेको थिएँ र आज त्यसको 33rd day भयो। अनि यहाँसँग आज कुरा गर्नु पाउँदा, अझ सिक्न पाउँदा, सुन्न पाउँदा चाहिँ साँच्ची नै I feel very humbled. र घरमा कुरा हुनु आवश्यक पर्छ भने जस्तो लाग्छ। हरेक बच्चा फरक बच्चासँग, भनौँ न मेरो छोरासँग एउटा, छोरीसँग एउटा, सबैसँग कुरा गर्न आवश्यक पर्छ जस्तो लाग्छ। एज अ पर्सन भन्दैछु यो, म एज एन इन्डिभिजुअल भन्दैछु भनेदेखि यहाँले हेर्दा चाहिँ यङ जेनेरेसन त भइहाल्यो, एडोलेसन्स भइहाल्यो, they are open minded, they come to seek for help if they need to भन्ने हुन्छ भनेदेखि, तर एल्डरलीको अलिकति कुरा गर्न मन लाग्यो, किनभने हाम्रो फ्यामिलीमा बस्दा त छोराछोरी पनि हुन्छन्, बाबुआमा पनि हुन्छन्, हजुरबा हजुरआमा पनि हुन्छन्। भनेपछि कहिलेकाहीँ चाहिँ त्यो लेभलमा पुग्दा जसलाई चाहिँ शरीरको त्यो हुन्छ नि शारीरिक त्यो डिजिज पनि हुन्छ अथवा अनवेल हुन्छन्, उहाँहरूलाई त्यो आवश्यकता पनि परेको बेलामा बच्चाहरूले अथवा त्योभन्दा सानाले मन दुखाइदिँदा चाहिँ उहाँहरू एउटा मन बसेको अवस्था हुन्छ नि, त्यस्तोमा चाहिँ कसरी यहाँले उहाँहरू त हेल्पको सोध्न नआउनु होला, सायद आउन वातावरण पनि नहोला, भनेपछि त्यो वर्गलाई चाहिँ हामीले नयाँ वर्गलाई सिकाउँदा अथवा न्यू जेनेरेसनलाई हामीले टिचै गर्दा, चाहे युनिभर्सिटीमा पढाउँदा होस्, स्कुलमा पढाउँदा होस् अथवा काम गर्दा चाहिँ त्यो वर्गसँग पनि कनेक्ट हुनलाई प्यारेन्ट्सको अथवा चाहिँ आफूभन्दा एल्डर गर्न चाहिँ कसरी सिकाइरहेको हुन्छौँ र त्यसले चाहिँ कसरी चाहिँ मानसिक स्वास्थ्यमा असर पारिरहेको हुन्छ त एज अ फ्यामिली? क्वेसन भयो सायद, मैले स्टेटमेन्ट मात्र राखेँ किनभने यहाँको एक्सपर्टिजको रूपमा सुन्न चाहेको।
हजुरले एल्डरली पपुलेसन भन्न खोज्नुभयो?
In connection to younger generation who are going through their own problems हुन्छ नि, उहाँहरूको सुन्ने फुर्सदै नभएको हुन्छ, सबैलाई आफ्नै प्लेट भरि जस्तो लाग्छ नि समस्याले गर्दा भनेर। अनि त्यो रूपमा चाहिँ young generation who are already stressed अथवा आफ्नै हुन्छ नि करियरको हुन्छ, कहिले रिलेसनको हुन्छ, मेरो बाबुआमाले सुन्दैनन् भन्नेमा आइरहँदा चाहिँ जब घरमा आउँदा चाहिँ त्यो उमेरको हिसाबले प्यारेन्ट्सभन्दा पनि अझ माथिको पनि हुन सक्छन् परिवारमा भने उनीहरूको पनि मानसिक स्वास्थ्यमा कस्तो असर परेको हुन्छ र हामीले के चाहिँ गर्न सक्छौँ त एज अ इन्डिभिजुअल समाजमा बसेको मान्छेहरूको हिसाबले?
ओके, म घरबाटै सुरु गर्छु है यो कुरा। ल, मेरो घरमा सानो बाबु हुनुहुन्छ, ल 8 वर्षको बाबु हुनुहुन्छ, अनि मामु र बाबा हुनुहुन्छ, ल could be like 35, 38को, 40को हुनुहुन्छ, मिड थर्टिजको। अनि त्यहाँनिर हजुरबुवा पनि हुनुहुन्छ 65को फर इक्जाम्पल। अब यहाँनिर स्ट्रगल त सबै गर्न सक्छ तिनैवटा generation, right in the child. अहिलेको अब कुन जेनेरेसनमा छ, जस्तो बाहिरै बसे पनि यहीँ काठमाडौँकै कुरा गर्दा पनि अघि लास्ट टाइम युएस जाँदा चाहिँ सेकेन्ड जेनेरेसनलाई गाह्रो, फर्स्ट जेनेरेसनलाई गाह्रो भन्नुभएको थियो नि। I was quoting कि हाम्रो पनि छ नेपालमा पनि भन्दा नेपालमा पनि हुन्छ हुन्छ नि, धादिङको मान्छे काठमाडौँ आएर बस्नु भएको छ, that's first generation. अब सेकेन्ड जेनेरेसन त्यहाँ हुर्किँदैछ, सेम साइकोलोजी म्याच गरेर हुन्छ कि यो कुरा। अनि यो जेनेरेसन वाइज इन्टर जेनेरेसनल हुँदै गर्दा पहिलो कुरा त अब हामीले एजुकेसन नै भन्छु म, अवेरनेस नै, कुन उमेरसम्मकोलाई कस्तो कस्तो इस्युज हुनसक्छ भन्ने हामीले थाहा पायौँ भने पनि कहिलेकाहीँ एम्पेथाइज गर्दो रहेछौँ क्या। जस्तो अहिले वान इक्जाम्पल, एकचोटि के भएको थियो भन्दा एकजना बुवाले चाहिँ चार्जिङ प्लग हुन्छ नि, चार्जिङ प्लगमा चार्ज लगाएर यसरी मोबाइल हेरिराख्नु भयो कि मोबाइल उहाँले आफ्नै तरिकाले आफ्नो आफ्नो छ के के हेर्नुहुन्छ युट्युबमा, त्यो रिल्स हेर्नु भएको। अनि उहाँलाई एकजना त्यो ऐ घरकै इक्जाम्पल जो के अरे फादर हुनुहुन्थ्यो, उहाँ ग्रान्ड फादर हुनुभयो मोबाइल हेर्नेवाला चार्ज पट गरेर। अनि फादरले चाहिँ त्यसरी हेर्नु हुँदैन, खै ल्याउनुहोस् त, यहाँ यति धेरै चार्ज छ हेर, हेर्नु हुँदैन तपाईँले, चार्ज छ त कस्तो थाहा नपाएको तपाईँले भनेर चार्ज निकालिदिनु भएछ। अनि यता आएर हेर्न पठाउनु भएछ कि उहाँले हेर्नुभयो चार्ज सकियो थाहा छैन। अनि फेरि उहाँ त्यो घरमा कोही नभएको बेला चाहिँ पट गर्दै हेर्दै गर्नु हुँदो रहेछ, कहिले पनि नसकिने। अनि अरू बेला चाहिँ झ्याप्प सकिने। उहाँलाई के लागेछ भने यिनीहरूले मलाई हेर्न नदिएको हो, म अब त्यहीँनिर स्ट्यान्डै गरेर गर्छु भन्ने ठानेर त्यो गर्नुभएछ। अनि पछि चाहिँ के कुरा आयो भने तपाईँलाई जति भने पनि नलाग्ने, कस्तो बच्चा चाहिँ बच्चाले बरु भनेको मान्छ, खै बुढेसकाल भयो भने त बच्चा हुन्छन् भन्थे, हो कि क्या हो, बिर्सेको हो कि नमानेको हो कि दुःख दिन खोजेको हो कि मोबाइल पड्किन्छ क्या भनेर त्यो काइन्ड अफ ब्याङ अन भएछ त्यो फ्यामिलीमा। अनि पछि मैले त्यो प्यारेन्टलाई चाहिँ भेट्न पाएँ क्या, प्यारेन्ट चाहिँ मसँग इन्टरेक्सनमा आउनुभएको थियो। अनि वाट्स the issue भन्दा उहाँले जानी जानी हामीलाई दुःख दिन खोज्नुहुन्छ भन्नुभयो क्या बुवाले। उहाँको न्यारेसन चाहिँ त्यो फादरको एडल्टको यङ वानको न्यारेसन चाहिँ अनि त्यही भन्नुभएको थियो। अनि पछि रिजन आइडेन्टिफाई गर्दै जाँदा कुरा बुझ्दै जाँदा चाहिँ एक दुईवटा कुरा चेक इन गरौँ न भनेको बिचरा उहाँलाई मोबाइलमा चार्ज कति हुन्छ भनेर हेर्न कसैले सिकाएकै छैन रहेछ क्या। हामीले त पर्सेन्टेज हेर्छौँ नि त कति बाँकी छ भनेर। अनि वरि के हुने रहेछ, 10 बजेपछि सबैजना बाहिर गयो भने म चार्ज सकिएर हेर्न पाएन भने के गर्ने भन्ने त उहाँलाई वरि भयो नि त। सो उहाँको रिजन त्यो रहेछ, तर उहाँलाई जुन एउटा ब्लेम गरिएको थियो, जानी जानी दुःख दिने, भनेको नमान्ने, जति भने पनि नलाग्ने। अब जसको श्रीमती हुनुहुन्न at the age of 65, life पार्टनरलाई 35 इयर्सको life पार्टनरलाई miss गर्नुभएको छ, लिसनिङ the term तपाईँले गर्दा हामीलाई गाह्रो भइरहेको छ, जति भने पनि नलाग्ने। अब यसले गर्दा उहाँले त डिफ्रेन्ट खालको मेन्टालिटीमा जानुहुन्छ नि त। सो त्यसैले हामीले के बुझ्नु पऱ्यो भने बालबच्चालाई इमोसनल डेभलपमेन्टल रेगुलेसनको बेला गाह्रो हुन्छ भने चाहिँ त्यहीसँग रिलेटेड केही हामीले इन्टरभेन गर्नु पर्यो। 5 थिङ्स मस्ट do हुन्छ, 5 थिङ्स not to do हुन्छ, त्यो एटलिस्ट त्यो थाहा हुनु पर्यो। एडल्टहुडमा चाहिँ करियर, रिलेसनसिप, फाइनेन्स, प्यारेन्टिङसँगै रिलेटेड स्ट्रेस आउँछ। 5 things to do not to do के के हो। जेरेटिक जाँदै गर्दा चाहिँ सोसियल आइसोलेसनहरू बढी हुन्छ, फिजिकल डिजिजले मेन्टल इलनेसहरू ल्याइरहेको हुन्छ, प्री मेनोपोजल स्ट्रेस र मुड स्विङ कति भइरहेको हुन्छ। त्यो कुराको एजुकेसन भयो भने चाहिँ ए ऊ यस्तो गरिरहेको चाहिँ इन्टेन्सनल्ली दुःख दिन होइन कि फिजियोलोजिकल फङ्सनालिटीले होइरहेछ भन्ने बुझ्ने भयो। तर यो थाहा नै छैन भने हामी के गर्दो रहेछौँ भने चाहे 8 वर्ष चाहे 70 वर्ष, मान्छे इज मान्छे, गऱ्यो भने राम्रो गरी भन्यो, गरेन भने चाहिँ उसले जान जान गरेन भन्ने रहेछौँ क्या। सो त्यो डेभलपमेन्टल साइकोलोजीको एटलिस्ट साइको एजुकेसन चाहिँ हामीलाई चाहिएको हो कि, पहिलो कुरा। अनि अर्को कुरा चाहिँ जेरियाट्रिक पपुलेसनमा मैले युज गरिरहेको टुल्स चाहिँ के हो भने listen as much as you can. वर्षौँको अनुभव छ क्या उहाँहरूसँग कति धेरै। अब हामीलाई के थाहा हुनु पऱ्यो भन्दा उहाँहरूलाई ओपन इन्डेड क्वेसन कसरी गर्ने भन्ने स्किल्स त थाहा हुनु पऱ्यो नि त। एडल्टलाई त क्लोज इन्डेड क्वेसन गरिदिनुहुन्छ क्या, यो खाने त्यो खाने सक्यो। उहाँलाई के भन्नु मनपर्छ भने यस्तो हुँदा के हुन्छ भन्ने कुराहरू हुन्छ नि, जब मानव कुनै घटनाक्रमको कुरा मनपर्छ, सो त्यो भएर ओपन इन्डेड क्वेसन गर्ने भन्ने थाहा हुनु पर्यो। मिडमा हुनुहुन्छ भने चाहिँ यो कुराले म्याटर गरिरहेछ, कहिले आइडेन्टिटी क्राइसिस नै हुन्छ। Seems like I'm doing everything, the भित्रभित्र I'm feeling like existential crisis, त्यो कमन हो त्यो त्यतिखेर, त्यसको बारे कुरा गर्ने हो कि। चाइल्डमा छ भने सानसानो कुरालाई कसरी लिइरहेछ, कस्तो पर्सेप्सन बनाइरहेछ कुरा गर्ने हो कि। सो the thing is मनोविज्ञानबाट त हामी एकदमै प्रभावित छौँ, तर मनोविज्ञान कसरी चल्छ, कुन अवस्थामा के हुन्छ, गर्नै पर्ने 5 कुरा के हो, गर्नै नहुने 5 कुरा के के हो भन्ने हामीले बुझ्यौँ भने रिलेसनसिपमा, प्यारेन्टिङमा, रेयरिङ केयरिङमा, जेरियाट्रिक केयरमा, त्यहाँबाट चाहिँ I think it would be a good starter at least.
एकदमै प्रश्न भनेर यही भनेर थिएन, आज यहाँसँग सुन्नै मन लागेको थियो र परिवारलाई नै तानेर ल्याएँ, किनभने कहिलेकाहीँ चाहिँ अघि त्यो एकदम ब्युटिफुल इक्जाम्पल त्यो ब्याट्री चार्ज गर्ने जस्तो कुराले गर्दा चाहिँ होल फ्यामिली Charge in a negative way sometimes. त्यो हुन्छ नि, नेगेटिभिटी स्प्रेड भएर हरेकको दिन भने जस्तो हुन्छ भने कतिमा चाहिँ सानो कुरा सिकाउँदा हामी भन्छौँ तिललाई पहाड बनाउने कि कहिलेकाहीँ चाहिँ पहाड देखेको हुन्छ, त्यसमा तिल मात्र समस्या भएको हुन्छ भनेदेखि पहाड बनाइरहेको हुन्छ। तिल र पहाड कि पहाडको तिल, त्यो चाहिँ जहिले पनि आइरहने नै कुरा हुन्छ, होइन? र प्यारेन्ट्सको र अथवा एल्डरलीको चाहिँ अझ मैले जोड्न चाहेँ, किनभने धेरै कुरा धेरैमा बस्दा चाहिँ चाहे त्यो प्यारेन्ट चाइल्ड होस् अथवा चाहिँ इनलजहरूसँगको होस् गर्दा चाहिँ त्यसले चाहिँ समाजमा वुमेनहरूलाई भन्दा पनि अझ बढी ला मलाई चाहिँ बुझ्दै बुझेन, मेरो सासू यस्तो, मेरो ससुरा यस्तो, मेरो बुवा यस्तो, मेरो आमा यस्तो भन्ने कुराहरू चाहिँ आइरहेको हुन्छ। त्यो एउटा ब्लेमिङ हुन्छ नि, उसले गर्दा म यस्तो भएको, मेरो रोगमा उहाँहरूको योगदान छ, तर चाहिँ हामीले नबुझाउन सकिरहेको भन्दा चाहिँ हरेक परिवारमा हरेक घरमा देखिने कुराहरू हुन् यावत कुराहरू। र समयले गर्दा यहाँको जुन कतिवटा टुल्सहरू भन्नुभयो त्यो प्रयोग गरिरहेर त्यो तिल चाहिँ के हो त, त्यसले पहाड कसरी बनाएको छ भने त्यो आइडेन्टिफाई भयो भने चाहिँ सायद त्यसले बाटो खोल्ला उहाँको दुनियाँमा पस्नलाई, होइन? अर्को एउटा सानो एउटा सोध्न चाहेँ मैले, हामीले कति समय बेलामा चाहिँ हामीले तिललाई पहाड बनाएर यस्तो गर्यो भनेको हुन्छ भने कति बेलामा चाहिँ त्यो परिवारको सदस्यहरूमा साँच्चीकै मानसिक समस्या चाहिँ एउटा रोगै बनेर अथवा चाहिँ त्यो एउटा it's heavier than we can see भनेर आएको हुन्छ भनेदेखि हाम्रो स्पेसली नेपाली हाम्रो कल्चरमा भन्दा चाहिँ त्यसलाई एड्रेस गर्ने प्रवृत्ति त्यति भनेको हुँदैन। ढाकछोप जस्तो हुन्छ नि, होइन त्यस्तो होइन त्यस्तै हो भनेर त्यसलाई चाहिँ जुन पहाडै भइसक्दा पनि तिल जस्तो हेरेर हामी एउटा डिसमिसल भाव हुन्छ नि, त्यसो गरिरहँदा चाहिँ जुन बेलामा सहयोगको आवश्यकता चाहिन्थ्यो होला अथवा चाहिँ समयमा इन्टरभेन भएको भए ठिक हुने अवस्थालाई हुन्थ्यो भनेदेखि जब त्यो तिल भनेर डिसमिस गरेको बेलामा चाहिँ कतिखेर चाहिँ हामीले थाहा पाउँछौँ कि we need the help of professionals and it is the time that we have to share our story अथवा चाहिँ निड टु अदर्स भन्ने चाहिँ कुन बेलामा हुन्छ? त्यो तिल र पहाडकै कुरा छ भने जस्तो लाग्दो रहेछ। अनि किन बताउन चाहिरहेको हुन्छौँ, सकिरहेको हुन्छौँ अथवा सकिरहेको हुँदैनौँ त?
फर्स्टमा चाहिँ यसको ओरिएन्टेसन र एजुकेसन के छ भन्नेबाटै हो मैले सुरु गर्ने चाहिँ। I like to start with metaphor है, एउटा मेटाफोरबाट भन्छु म, होइन। जस्तो आँखा छ र आँखा बिजाउँछ, किनकि आँखा छ नि त, त्यसै मन छ भने मन पनि बिजाउन पाउँछ, हुँदै नभएको भए बिजाउँदै बिजाउँदैन त्यो। तर सधैँ आँखा बिजाउँदा अस्पताल जान्छौँ? जाँदैनौँ हामी। सकभर त आफै केही गर्छौँ, मिच्छौँ, पानीले च्याप्छौँ, केही गर्छौँ। अनि त्यति गर्दा भएन भने चाहे त्यो नचिनेको मान्छे नै किन नहोस्, एक्सक्युज मी भनेर हेरिदिनु न, कस्तो गाह्रो भयो भन्छौँ हामी, धेरै बिजायो नि त, आफ्नो एफोर्टले पुगेन नि त, गर्छौँ। अनि उसले पनि होइन न म त सक्दिनँ, खै कता कता हो म देखेन, कस्तो अलिकति धारिलो जस्तो छ, I'm helpless, म सकिनँ भन्यो भने चाहिँ सुन पोसिबल इमर्जेन्सी हस्पिटलमा जान्छौँ हामी, आँखाको केयर गर्छौँ क्या हामी। सो त्यस्तै चाहिँ मेन्टल हेल्थमा पनि मलाई कतिखेर थाहा हुने कि मलाई भएको गाह्रोमा मेरो आफ्नै कोपिङ्सले, मेरो आफ्नै सपोर्ट सिस्टमले मलाई पुग्यो कि नै भनेर त्यो एउटा अवेरनेस चाहिँ चाहिन्छ। तर गाह्रो के छ भने अब नेप्लिज कन्टेक्स्टमा, अझ नेप्लिज मात्र होइन, म त्यो युएस भिजिटमै पनि मैले थाहा पाएँ, म त्यहाँ विभिन्न स्टेटहरूमा, भर्जिनियामा, त्यसपछि बोस्टन पुगेको थिएँ। अनि त्यहाँ कस्तो भेटेँ भने नेप्लिज कम्युनिटी, म यसमा फेरि आउँछु म यो मेटाफरमा, हामी त मेन्टल हेल्थको कति धेरै सेसन गर्छौँ नि, कति धेरै सेसन्सहरू गरेको छौँ, हाम्रो मेम्बरहरूलाई राम्रो ओरिएन्टेसन भएको छ भनेर भन्ने कम्युनिटीमा सुसाइडल एटेम्प्ट भएको र घटना घटेको पनि भेटेँ मैले। सो how can you से कि इन्फर्मेसन दिएर मात्र उहाँले चिन्न सक्नु भएन नि त कतिखेर म हेल्प लिन जाने भन्ने, त त्यहाँ किन स्वीकार्यता आएन भन्ने कुरामा चाहिँ म यो जोड्दैछु। कहिलेकाहीँ हामीलाई के थाहा हुने रहेछ भने मलाई गाह्रो भयो, मैले त सकिनँ, वरिपरिकोले पनि गरिदिरहेको छैन, कस्तो नबुझाए कि म मेरो रहर हो र बाध्यता पो हो त यो, कसले चाहन्छ र तिमीहरूलाई दुःख दिन, यस्तो खालको कहिले पर्सनालिटी ट्रेटहरू आउँछ, कहिले एङ्सियसनेसको कुराहरू आउँछ, अनि कस्तो गाह्रो भइरहेछ नबुझ्ने, अनि जानुहोस् न त सहयोग लिन भन्दा सायद आँखा भएको भए हात भाँचेको भए सजिलो हुन्थ्यो होला। अब यसको लागि चाहिँ हामीले सुन्ने फेरि के हो भने त्यो मनको बिजाइ भनौँ न, आँखाको बिजाइ जस्तै आफै निकाल न, नराम्रो कुरा नसोचे भइहाल्यो नि, राम्रो राम्रो सोच न, तिमी त्यस्तै छौ त्यही भएर हो क्या। फेरि ओभरलोडेड आयो, त्यो जान जान आफ्नै आँखामा लगेर त्यो बिजाउने कुरा हाले जस्तो आयो नि त यो कुरा, तिमीले गर्दा तिमी त्यस्तै भएको हो भन्ने। एक मैले सकिरहेको छैन, सहयोग मागिरहेको छु, झन् मैलाई ब्लेम गरिराख्नु भएको छ। अब यो हेल्पलेसनेसको स्टेटमा यदि पोलिसीमा गभर्मेन्ट लेभलमा चाहिँ मेन्टल हेल्थको सर्भिसमा एक्सेसिबल हुनुहुन्छ, we are there to care भन्ने भए बेग्लै कुरा। तर प्लिज मसँग हिँडिदिनुहोस् न, लौ न जाम भन्दै गर्दा फेरि यहाँनिर स्टिगमाको कुराहरू पनि छ। सो त्यो भएर मैले ओरिएन्ट गर्दा भन्ने चाहिँ हात भाँचिएको वा आँखाको इक्जाम्पल दिइरहेको हुन्छु। आज हात मड्क्यो, ठोक्यो, ठिक छ, यसो भएको थियो, तातो पानी केही ठिक छ, घरमा भएको चिजले बान्ने त्यो पनि गर्नुभयो ठिक छ। झन् भोलि हिजोभन्दा आज, आजभन्दा भोलि झन् सुन्निँदै गयो, हिजोभन्दा आज, आजभन्दा भोलि झन् बढ्दै बढ्दै गयो, त्यसको इन्टेन्सिटी बढिरहेको छ, त्यसको बारम्बारता फ्रिक्वेन्सी बढिरहेको छ, त्यसले तपाईँको रुटिनमा दैनिक क्रियाकलापमा एकदमै अफेक्ट गरिरहेको छ, तपाईँको सम्बन्धमा गाह्रो पारिरहेको छ र तपाईँको सोच्ने प्रक्रियामा चाहिँ अलिकति हार्मिङ खालको, हानि नोक्सानी गर्ने खालको पेसिमिस्टिक थटहरू आइरहेको छ भने सक्नुहुन्छ सहयोग लिनुहोस् र कसैको लिएर जान सक्नुहुन्न, आफै पनि रिच आउट गर्न सक्नुहुन्छ हाम्रो हेल्पलाइन टोल फ्री नम्बरहरूमा भनेर हामीले भन्ने गर्छौँ। र प्यारेन्टलाई पनि यही भन्छौँ, चेक इन गरौँ न कहिलेकाहीँ, तिमीलाई गाह्रो भयो, तिमी नसकिरहेको अवस्था हो भने I'm there for you है भन्न हामी सक्छौँ कि सक्दैनौँ, किनभने हामी पनि त्यही स्ट्यान्ड पोइन्टमा हुन सक्छौँ क्या कुनै बेला। अछुतो छैनौँ नि त हामी, आँखा त हाम्रो पनि छ नि त, कसिङ्गर त हामीलाई पनि त पढ्न सक्छ नि त। सो त्यही भएर मनलाई पनि हामीले चाहिँ मेन्टल हेल्थलाई it's like a eye health जस्तो गरेर मेटाफोरिकली चिन्न सक्यौँ भने it's like a mental health is like a, मैले मेटाफोरिकली भन्नु पऱ्यो भने it's like a dental health भनेर आउँछु क्या। दाँत छ भन्दैमा दाँतको रोगी होइन नि त, तर 6 महिनामा एकचोटि दाँत माझेर त हुँदैन, 6 महिनामा एकचोटि 2 दिन लगातार माझिदिन्छु होइन नि त, डेली डेलीवाला कुरा हो नि त। सो त्यो भएर it needs a daily care, सधैँको केयर गर्नुपर्ने हुन्छ, एकैचोटि गरेर हुँदैन, गाह्रो साह्रो हुनसक्छ, स्पेक्ट्रममा हुन्छ र जसलाई पनि हुन पाउँछ, दाँत दुख्न जसलाई पनि पाउँछ, जसको दाँत छ, दाँत दुख्छ भने आँत पनि दुख्छ। सो त्यो भएर यसलाई चाहिँ कमनली हामीले हेर्नुपर्ने भएको छ, न कि mental health is a different agenda भन्नुभन्दा पनि it's a common thing. Mental health छ, फिजिकल छ, फिजिकल हेल्थ हुन्छ, मेन्टल छ, मेन्टल हेल्थ हुन्छ, आँखा छ आँखा बिजाउँछ, दाँत छ दाँत दुख्छ, मन छ मन बिजाउँछ, अनि that's in the spectrum. अनि बिजाउनेले बिजायो भन्न पनि पाइयोस् र अर्कोले चाहिँ तिमीलाई नबिजाउनु पर्थ्यो चाहिँ नभनिदिउ न। हामीलाई हतारै छ भने बुझ्न हतार गरौँ, बुझाउन हतार नगरौँ, सुन्न हतार गरौँ, सुनाउन हतार नगरौँ, अनि स्वीकार्न चाहिँ अलिकति हतार गरौँ सुधार्नुभन्दा पनि। अनि यो बेसिक्सलाई चाहिँ आफूमा एम्बेडेड गर्न सक्यौँ भने as a individual, as a family member, as a community, maybe we can help.
Thank you. यो परिवारको नै हकमा उनीहरूलाई नै रिप्रेजेन्ट गरेर आज सुन्न चाहेको थिएँ मैले, सोध्न भन्दा पनि, र यति मिठोसँग यति राम्रोसँग सबैजनालाई कनेक्ट गरेर बताइदिनु भयो, किनभने regardless the age, regardless the age group अथवा जुन ठाउँमा बसिरहेकोलाई पनि सायद बेसिक कुराहरू त उस्तै नै हुनसक्छ होला र परिवारमा कुरा हुनु चाहिँ पर्छ नै साँच्चीकै भने जस्तो त्यो चाहिँ आफै पनि भन्न चाहन्छु, सक्छु। र यहाँले जे गरिरहनु भएको छ, कसैले यहाँसँग केही सोध्न, सुन्न, बुझ्न अथवा आउन चाह्यो भनेदेखि what would be the best way to contact you अथवा connect with you?
Okay, different means छ। यो बेटर माइन्ड भनेर सर्च गर्नुभयो भने BETTER MIND better mind. यसमा चाहिँ सोसियल मिडिया कन्टेन्टहरूको लागि टिकटक, युट्युब, फेसबुकको लागि चाहिँ यो बेटर माइन्ड छ। होइन, म डिरेक्टली मेरो पर्सनल कुराहरू नै छ, म पर्सनली सोध्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ kapilsharma.com.npमा जानुभयो भने त्यहाँनिर फ्री कन्सल्टेसनको फर्म भर्न मिल्छ, हामी नै डिस्कभरी कल गर्छौँ kapilsharma.com.npबाट। अनि डिरेक्टली इमेलै गर्ने भयो भने मैले जुन बेटर माइन्ड भने better mind Nepal at the rate BETTER better MIND mind NEPAL Nepal@gmail.comमा email गर्नुभयो भने हामी नै हजुरकै ढोकामा आइपुग्छौँ।
र यो इन्फर्मेसन चाहिँ हामी यसमा यो पडकास्टमा पनि राख्छौँ तल डेफिनेटली। र जाँदै अगाडि यति राम्रो सेसन भयो, यति मिठो कुराकानी भयो, यति मिठो टिटक भयो हुन्छ नि भन्दा यहाँले केही बताउन चाहनुभएको कुरा र मैले नसोध्नु, आज सोध्नुभन्दा मलाई सुन्नु थियो र साह्रै मिठो कुराहरू र आवश्यक कुराहरू सुन्न पाएँ, आभारी छु। र जानु अगाडि चाहिँ यहाँको केही छ भने हाम्रो सुनिरहनु भएकोलाई, हेरिरहनु भएकोलाई मेसेज।
आज हामीले धेरै जसो प्यारेन्टिङकै कुरा गऱ्यौँ। सो प्यारेन्टिङमा चाहिँ हामीलाई चाहिने एउटा सबैभन्दा ठुलो स्किल चाहिँ म धैर्यता भनेर भन्छु। बेसिक्समा भन्नु पऱ्यो भने चाहिँ धैर्यता अनि स्वीकार्यता, यो दुइटालाई सँगसँगै सँगसँगै, त्यही भएर प्यारेन्ट भएको होइन कि प्यारेन्टिङ छ नि त, आइएनजी लागेको छ नि त, प्रेजेन्ट कन्टिन्युस टेन्स, रहिरहन्छ, गरिरहने हो। जन्मेदेखि मृत्युसम्म सबैले गरिरहने चिज हो यो। सो त्यसैले गर्दा हामी चाहिँ सकभर हामीलाई गाह्रो हुन्छ, नहुने होइन, किन भन्दा हामी आफ्नो इन्टेन्टमा हुन्छौँ। आफैले झ्याउ लगाइरहेको बेला अर्कोले पनि झ्याउ लगायो भने त अभियसली गाह्रो हुन्छ नि त। सो त्यो बेलामा चाहिँ सेल्फ अवेरनेस चाहिँ एकदमै बढी चाहिन्छ कि हो, मलाई गाह्रो भइरहेको छ र मलाई पनि गाह्रो हुन पाउँछ, किनकि म ह्युमेन हो भनेर त्यो एक्सेप्टेन्स, त्यो स्वीकार्यता, गाह्रो भएको कुराको स्वीकार्यता, आफ्नो स्वीकार्यता र व्यवहारको स्वीकार्यता पनि। र यसमा चाहिने अर्को धैर्यता मैले भनिहालेँ। र सुन्दा अलिक तितो लागे पनि जे कुरा सुन्न मन छैन त्यो सुन्ने कि नसुन्ने, जे कुरा स्वीकार्न अति गाह्रो हुन्छ स्वीकारौँ स्वीकारौँ जस्तो गरी प्रयास गर्ने कि नगर्ने, र दोस्रो व्यक्तिको संसारमा नछिरिकन उसको गाउँमा के चलिरहेछ भनेर हामी बाहिरबाट भन्न सक्दैनौँ। सो let's listen. सकिन्छ भने सकेसम्म मैले जहिले पनि भन्ने एउटा मूल मन्त्र चाहिँ अन्दाज नगरौँ, संवाद गरौँ भन्छु क्या। We tend to assume, so rather than assuming, let's ask, ask not assume. अन्दाज गर्दा मेरै मेन्टालिटी खेलाउने हो मैले, मलाई जे थाहा छ त्यही हो। संवाद गरेँ भने चाहिँ I'll get to know other person's perspective. र कतिपय कुराहरू यो फर्मुलाले पनि आज चाहिँ मलाई अन्दाज गर्न मन लागेको कुरा संवाद गर्छु नि, सोधिदिन्छु नि, भन्छु नि, बरु जति गर्दा पनि गरेको छैन भनिदिन्छु नि भनेर यो बेसिक्स कुरा, धैर्यता, स्वीकार्यता र अन्दाज नगरौँ, संवाद गरौँ भन्ने यो चिज बुझ्न सक्यौँ भने चाहिँ not only in parenting, real लाइफमा, रिलेसनसिपमा, सेल्फ अवेरनेसमा पनि यसले हामीलाई चाहिँ एकदमै टेवा पुऱ्याउन सक्छ।
That's a meaningful takeaway for me too र thank you for sharing that. एकदमै धेरै खुसी लाग्यो र आजको भनिहालेँ यो यति स्पेसल दिनमा यहाँसँग संवाद गर्न पाउँदा, यहाँको कुरा सुन्न पाउँदा र जे गरिरहनु भएको छ, keep on doing that र keep on inspiring many people, keep on impacting too. आभारी छु।
धन्यवाद।